नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। एकपटक तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, तयार हुनुहोस् है भनेर खबर आएपछि पोसाक सिलाएर मन्त्री बन्न रेडी हुनुभएको तपाईँलाई एकाएक शपथ रोकियो भन्ने खबर आयो भने के हुन्छ होला? ठ्याक्कै यो अनुभूति अहिलेको नयाँ सरकारमा मन्त्री बन्न तयार रहेका चारजनालाई भएको छ। मुखमा आइसकेको मन्त्री पद अन्तिम समयमा आएर खोसिँदा मन्त्री हुने तर्खरमा रहेका यी चारजनाको सपना भत्ताभुङ्ग भएको छ। ती चारजना हुन् टासी लान्जोम, खगेन्द्र सुनार, गणपतिलाल श्रेष्ठ र डाक्टर सङ्गीता कौशल मिश्रा। यी चारैजनालाई प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री नियुक्तिका लागि सिफारिस गरे पनि उनीहरूले शपथ लिन पाएनन्। उनीहरूमध्ये अधिकांश कुनै न कुनै विवादमा मुछिएपछि सिफारिस पत्र राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर पनि शपथ रोकिएको हो। गणपति लालको हकमा भने पाएको मन्त्री पद उनले स्वीकार गरेनन् वा उनलाई मन्त्री बन्न दिएन भन्ने रहस्य खुलिसकेको छैन। जे भए पनि मन्त्री बनाउन खोजेकाहरूकै काण्ड र विवादले शपथ रोक्नु पर्दा प्रधानमन्त्री कार्कीलाई अहिले निकै शास्ति भएको छ। यति मात्र होइन, मन्त्री बनेकाहरूको पनि विवादले नयाँ सरकार आलोचित छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
विवादका कारण अन्तरिम सरकारमा मन्त्री बन्न पाएनन् चारजना। खगेन्द्रमाथि तीनवटा मुद्दा, डाक्टर सङ्गीता मिश्रलाई भ्रष्टाचार आरोप। टासीको नागरिकतामा विवाद, गणपतिले चाहेको मन्त्री पाएनन्। उडायो सपना सबै हुरीले, यो गीतको अंशले भने जस्तै मुखमा आइसकेको मन्त्री पद अन्तिम समयमा आएर खोसिँदा मन्त्री हुने तर्खरमा रहेका चारजनाको सपना विवादको हुरीले उडाइदिएको छ। जेनजी विद्रोहको जगमा बनेको अन्तरिम सरकारको मन्त्री बन्न लागेका चारजनाले अन्तिम समयमा मन्त्री हुन पाएनन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री नियुक्तिका लागि सिफारिस गरेका चारजनाले मन्त्रीको शपथ लिन नपाएका हुन्। यी चारैजना कुनै न कुनै विवादमा मुछिएपछि सिफारिस पत्र राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर पनि शपथ रोकिएको थियो। डाक्टर सङ्गीता कौशल मिश्र, टासी लान्जोम, खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ मन्त्रीका रूपमा सिफारिस भएका थिए। तर उनीहरूमध्ये अधिकांशमाथि उठेका कानुनी र राजनीतिक विवाद अनि गणपतिले नचाहेका कारण अन्तिम समयमा मन्त्री बन्ने सूचीबाट नाम फिर्ता भयो। जेनजी समूहबाट मन्त्री बनाउन लागि टासी लान्जोमका कारण अन्य दुईजना पनि मन्त्रीबाट वञ्चित भए। उनीसँगै मन्त्रीको सूचीमा रहेका बब्लु गुप्ता भने आइतबार युवा तथा खेलकुद मन्त्री बने। उता रामजी रामले मन्त्री हुने मौका गुमाए। टासी लान्जोमलाई फ्री तिब्बत अभियानसँग जोडेर विवाद बनाइएकाले मन्त्री हुन पाइनन्। त्यसअघि डाक्टर सङ्गीता कौशल मिश्र पनि मन्त्री बन्न पाइनन् र आइतबार पनि नयाँ मन्त्रीका लागि चारजनाको नाम राष्ट्रपति समक्ष सिफारिस भएकोमा दुईजनाको मात्रै शपथ भयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्न सिफारिस भएका दलित अभियन्ता खगेन्द्र सुनार अनेकौं विवादमा तानिएपछि र सम्पदाविद गणपतिलाल श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बन्न नमानेपछि दुईजनालाई मात्रै शपथ खुवाइएको थियो। यसरी अन्तिम समयमा आएर मन्त्री बन्न नपाएकाहरू के कति कारणले अन्तरिम सरकारको मन्त्री बन्नबाट रोकिए त? अब त्यसलाई खोतलौं। डाक्टर सङ्गीता कौशल मिश्र। डाक्टर सङ्गीता कौशल मिश्रमाथि विगतमा सार्वजनिक सम्पत्ति दुरुपयोग र अनियमितता सम्बन्धी भ्रष्टाचारको आरोप छ। उनी स्वास्थ्य मन्त्रालयमा कार्यरत रहँदा आर्थिक अनियमितताको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको थियो। दोस्रो चरणका लागि असोज 6 गते मन्त्रीमा सिफारिस उनको नागरिकता सहितका विवाद आएपछि प्रधानमन्त्री कार्की हच्किएकी थिइन्। मिश्रलाई स्वास्थ्य मन्त्री बनाउने तयारी भए पनि प्रधानमन्त्री कार्यालयले उनलाई विवादास्पद सूचीमा राख्दै सिफारिस स्थगित गरेको थियो। त्यसबेला उद्योग कानुन मन्त्रीका रूपमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, शिक्षा मन्त्रीका रूपमा महावीर पुन, कृषि मन्त्रीका रूपमा मदन परियार र सञ्चार तथा सूचना प्रविधि मन्त्रीका रूपमा पत्रकार जगदीश खरेलले मात्रै शपथ लिए। तर सङ्गीता मन्त्री बन्न पाइनन्, जबकि उनले मन्त्री हुनैका लागि स्वास्थ्य सचिवबाट राजीनामा दिएकी थिइन्।
तर पछि उल्टै मिश्रा विरुद्ध भ्रष्टाचार मुद्दा चलेको छ। अख्तियारले स्वास्थ्य सेवा विभागकी तत्कालीन महानिर्देशक मिश्रा समेत 14 जना विरुद्ध कार्तिक 2 गते भ्रष्टाचार मुद्दा दायर गरेको छ। मिश्रा सहितका विरुद्ध स्वास्थ्य सेवा विभागको म्यामोग्राफी मेसिन खरिदका क्रममा भ्रष्टाचार गरेको आरोप लागेको छ। तर विवादमा परेपछि उनी मन्त्री हुन पाएनन्। उनीमाथि लागत अनुमान तयार गर्दादेखि ठेकेदार कम्पनीलाई सम्झौताको शर्त बमोजिम सम्पूर्ण सामग्री प्राप्त नै नभएको अवस्थामा बदनियत राखी सम्पूर्ण सामग्री आएको भने गलत पीडीआई रिपोर्ट, गलत दाखिला प्रतिवेदन, झुट्टा बिल बीजक लगायत तयार गरी गराई भुक्तानी लिइदिई भ्रष्टाचार गरेको आरोप लागेको छ। यस प्रकरणमा मिश्रासँग मात्रै 14 करोडको बिगो मागिएको छ। टासी लान्जोम। सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्री हुने सूचीमा नाम परेकी हुम्लाको लिमी भ्यालीकी टासी लान्जोममाथि तिब्बती नागरिक भएको र फ्री तिब्बत अभियानसँग जोडिएको आरोप लागेपछि उनी पनि मन्त्री हुन पाइनन्। उनको नाम पनि विवादमा आयो। सरकारका केही सदस्यले उनको नेपाली नागरिकता विवादित भएको दावी गरेका थिए। उनको नाम मन्त्रीमा सिफारिसपछि तत्कालै गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबीच नागरिकता र राष्ट्रियता सम्बन्धी कागजात जाँच्ने प्रक्रिया सुरु भएको थियो। त्यही कारण असोज 24 गते मन्त्री बनाउने गरी प्रधानमन्त्रीले नाम सिफारिस गरे पनि उनले निराश हुनु पर्यो। उनको विदेशी संस्था वा अन्तर्राष्ट्रिय निकायहरूसँगका सम्भावित अस्वाभाविक सम्बन्धका बारेमा पनि छानबिन गर्न आग्रह गर्दै विज्ञप्ति नै निकालिएको थियो। उनी विवादित भएसँगै त्यस चरणमा मन्त्री हुन तयार युवा सम्पदा अभियन्ता गणपतिलाल श्रेष्ठ पनि रोकिएका थिए। त्यस्तै रामजी रामले पनि मन्त्री हुने अवसर पाएनन्। त्यस चरणमा मन्त्री हुन नपाएका बब्लु गुप्ता भने आइतबार खेलकुद मन्त्री बने, तर लान्जोम मन्त्री बन्ने अन्तिम तयारीका बीच मन्त्री हुन पाएनन्। खगेन्द्र सुनार। दैलेखका दलित अधिकार कर्मी खगेन्द्र सुनार तीनवटा फरक मुद्दामा फरार सूचीमा रहेका कारण मन्त्री बन्न सकेनन्। उनी विरुद्ध अदालतको अवहेलना, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर र ठगी सम्बन्धी मुद्दा विचाराधीन छन्। सुनारले कुनै बेला अधिवक्ता मनिषा गौतममाथि सामाजिक सञ्जालमा आपत्तिजनक टिप्पणी गर्दै व्यक्तिगत विवरण सार्वजनिक गरेका कारणले पनि थप विवाद निम्त्याएको छ। उनीमाथि सुर्खेत जिल्ला अदालत र काभ्रे जिल्ला अदालत दुवैले छुट्टा छुट्टै पक्राउ पुर्जी जारी गरेका छन्। अर्कातिर उनले सामाजिक सञ्जालमा दिने उग्र र अराजक अभिव्यक्तिले थप तनाव ल्याउँदा मुखमा आइसकेको मन्त्री पद पनि उनले गुमाउनु पर्यो। उनलाई प्रधानमन्त्री कार्कीले श्रम तथा रोजगार मन्त्री बनाउने तयारी गरेकी थिइन्। गणपतिलाल श्रेष्ठ। डाक्टर सङ्गीता कौशल मिश्र, टासी लान्जोम र खगेन्द्र सुनार भन्दा गणपतिलाल श्रेष्ठको प्रकरण भने फरक छ। सुरुमा गणपतिलाल श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने तयारी थियो। उनको नाम बब्लु गुप्ता, टासी र रामजी रामसँगै तय गरिएको थियो। तर पहिलो पटक मात्र नभई दोस्रो पटक पनि गणपति विस्तारित क्याबिनेटमा मन्त्री हुन पाएनन्। राष्ट्रपति रामचन्द्र पौडेलको कार्यालयमा नाम पुगे पनि गणपतिलाल श्रेष्ठले आइतबार मन्त्रीको शपथ लिएनन्। सुरुमा पर्यटन मन्त्रालय दिने भनिएकोमा पछि भूमि सुधार मन्त्रालयको जिम्मेवारी दिने निर्णय भएपछि उनले आइतबार पनि जिम्मेवारी लिन पाएनन्। स्रोतका अनुसार उनी पनि विवादित भएकै कारण प्रधानमन्त्रीले मन्त्रीबाट रोकेकी हुन्। अभियन्ताका नाममा उनले स्थानीय नेवार समुदाय विरुद्ध गतिविधि गरेको आरोप लागेको छ। उनीमाथि आफ्नै समुदाय विरुद्ध गएर मारवाडी समुदायको सेवा गरेको आरोप छ। त्यसक्रममा उनले शङ्कास्पद लेनदेन गरेको सूचना बालुवाटारमा पुगेको दावी स्रोतले गरेको छ। मन्त्रालय फेरिँदै गर्दा क्याबिनेटको सहमति र औपचारिक स्वीकृति प्रक्रिया पूरा नभएपछि उनको शपथ स्थगित गरिएको हो। तर असोज 24 गते गणपतिलाई पर्यटन, गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टासीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिन लागि थियो। तर यो सूचीबाट आइतबार बब्लु मात्रै मन्त्री भए। हुन त गणपतिले हनुमान ढोका दरबार, नारायणहिटी दरबार र रानी पोखरी सहितका सम्पदा संरक्षणमा निकै राम्रो भूमिका निर्वाह गरेका छन्। तर अन्ततः पाएको मन्त्री पद उनले स्वीकार गरेनन् कि उनलाई मन्त्री बन्न दिएन, त्यो भने रहस्यकै गर्भमा छ। अहिलेको अन्तरिम सरकारमा मन्त्रीमा सिफारिस भएका मात्र होइन, मन्त्री बनिसकेकाहरूमाथि पनि विभिन्न आरोप लागेका छन्। आइतबार मात्रै खेलकुद मन्त्री बनेका बब्लु गुप्तामाथि आफूलाई धर्मगुरु बताउने विजय भण्डारीलाई प्रहरी कारवाहीबाट जोगाउने काममा भूमिका रहेकोदेखि शोभा पाठकको अपहरणसम्ममा संलग्नताको आरोप लागेको छ। तथापि त्यो पुष्टि भइसकेको छैन। यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङमाथि भ्रष्टाचार गरेको आरोप छ। काठमाडौँका मेयर बालेन शाहका सल्लाहकारबाट गृहमन्त्री बनेका ओमप्रकाश अर्यालमाथि जेनजी आन्दोलन भड्काउन भूमिका खेलेको आरोप लागेको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयं कुनै बेला काङ्ग्रेस र अहिले पश्चिमा देश निकट रहेको चर्चा सुनिन्छ। सञ्चार मन्त्री जगदीश खरेल बारबारा फाउन्डेसनका हुन् भनेर विवादमा ल्याइएको छ। अर्थमन्त्री रामेश्वर खनाल सरकारको कारबाहीमा परेर प्रधानमन्त्री कार्यालय तानिएको भन्दै विवादित थिए। यस्तै कृषि मन्त्री मदन प्रसाद परियारमाथि समता फाउन्डेसन र आइएनजीओमा काम गरेको आरोप छ। अहिलेका कानुन मन्त्री अनिल कुमार सिन्हा पूर्व न्यायाधीश हुन्। अनि आइतबार मात्रै स्वास्थ्य मन्त्री बनेकी डाक्टर सुधा शर्मामाथि स्वास्थ्य सचिवबाट राजीनामा दिएर गैर सरकारी संस्थामा काम गरेको आरोप छ।
शिक्षा मन्त्री महावीर पुनमाथि कुनै आरोप छैन, तथापि उनको टिप्पणी हल्का भयो भनेर विवादमा तानिने गरेको छ। यसरी प्रधानमन्त्री कार्कीले मन्त्री बनाउन खोजेकादेखि मन्त्री बनाएकासम्म विवादभन्दा पर छैनन्। तथापि यी विवादका बावजुद उनीहरूले राम्रो काम गरेर देश र जनताको हित गरे भने उनीहरूलाई नाम कमाउन समय लाग्ने छैन। यस्तोमा अन्तरिम सरकारको अवधि बाँकी रहँदै अहिले नै विवादमा तानेर उनीहरूको आलोचना गर्ने बेला भने भइसकेको छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, आइतबार नयाँ मन्त्रीका लागि 4 जनाको नाम राष्ट्रपति समक्ष सिफारिस भएकोमा 2 जनाको मात्रै शपथ भयो। श्रम मन्त्री बन्न सिफारिस भएका दलित अभियन्ता खगेन्द्र सुनार अनेकौं विवादमा तानिएपछि र सम्पदाविद गणपतिलाल श्रेष्ठ भूमि मन्त्री बन्न नमानेपछि 2 जनालाई मात्रै शपथ खुवाइयो। त्यसअघि टासी ल्यान्जोमलाई फ्री तिब्बत अभियानसँग जोडेर विवाद बनाइएकाले उनी मन्त्री हुन पाएकी थिएनन्। अनि स्वास्थ्य सचिवबाट राजीनामा दिएर मन्त्री हुन तयार बसेकी डाक्टर सङ्गीता कौशल मिश्र पनि भ्रष्टाचारको आरोपले मन्त्रीको शपथ लिन पाइनन्। यसरी यी 4 जनाले अन्तिम समयमा आएर मन्त्री बन्न पाएनन्। यस्तोमा नयाँ सरकारको मन्त्री बन्ने सूचीमा नाम परेकाहरू जतिपटक सिफारिसमा परे पनि केही न केही विवादमा आउने हुँदा प्रधानमन्त्री कार्कीलाई क्याबिनेट विस्तार फलामको चिउरा सरह बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा खाली हुन थालेका कोठा र सटर सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म काठमाडौँमा खाली कोठा भेट्नु चान्चुने कुरा थिएन, तर आजकल जताततै कोठादेखि सटर खाली भेट्न सकिन्छ। भाडामा बस्ने कोठा होस् या व्यापार व्यवसाय गर्ने सटर पाउनै मुस्किल हुने काठमाडौँमा आजकल सर्वत्र टुलेटका सूचनाहरू देख्न सकिन्छ। पछिल्लो समय बजार क्षेत्रमा व्यापारिक प्रयोजनका सटरदेखि गोदामसम्म भटाभट खाली भइरहेका छन्। यसको मुख्य कारण व्यापार नहुनु हो। अहिले काठमाडौँमा पहिलेको जस्तो व्यापार छैन। काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरू न्यू रोड, धर्मपथ, इन्द्रचोकदेखि दरबार मार्गसम्म अहिले चहलपहल र कारोबार हुन छाडेको छ। कुनै बेला यी स्थानका पसलमा पाइला हाल्ने ठाउँसम्म हुँदैन थिए, तर अहिले चाडबाडका बेलामा पनि यी स्थानका पसलहरू सुनसान छन्। यसरी व्यापार नहुँदा कतिपय व्यापारी पसल बेचेर विदेशिएका छन् भने कति पेसाबाट पलायन भएका छन्। जे जतिले आँट गरेर वा बाध्यताले पसल गरिरहेका छन् उनीहरूको पनि अहिले व्यापार सुकेको छ। आखिर के छ त यसको वास्तविकता अनि किन सुक्यो त काठमाडौँको व्यापार? हेरौँ यो रिपोर्ट।
सुस्ताउन थाले काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरू। बजार धान्ने उपभोक्ता गायब हुँदा धेरै सटरमा ताला। न्यू रोडदेखि दरबार मार्गसम्मकै व्यापारीको बिल्लीबाट। देशको राजधानी काठमाडौँ आजकल सुनसान बन्दै गएको छ। काठमाडौँका हरेक चोक र गल्ली गल्लीमा सटर खाली भएका छन्। पसल बन्द गरेर व्यापारीहरू पलायन हुन थालेपछि अहिले काठमाडौँको व्यापार पनि सुकेको छ। व्यापार गर्दा घर खर्च त के, सटर भाडा पनि तिर्न नसकेपछि व्यापारीहरू भटाभट सटर बन्द गरेर विदेशिने क्रम बढेको छ। जे जतिले आँट गरेर वा बाध्यताले पसल गरिरहेका छन् उनीहरूको पनि अहिले व्यापार सुकेको छ। केही वर्ष यता काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरू न्यू रोड, धर्मपथ, इन्द्रचोकदेखि दरबार मार्गसम्म निकै चहल पहल र कारोबार हुने गरेको थियो। अझ चाडबाडका समयमा यी स्थानका पसलमा पाइला हाल्ने ठाउँसम्म हुँदैन थियो। तर अहिले समय यसरी फेरिएको छ कि प्रमुख चाडबाडकै नजिकमा ती पसलहरू सुनसान बन्दै गएका छन्।
अहिले त तपाईँको म्याक्सिमम् कमै छ नि तपाईँको, जुन अब कहिले कोरोना कहिले भूकम्प गर्दाखेरि सबै व्यापार बिजनेस त सबै डामाडोलै छ नि। अब देखिहाल्नुभयो होला सुन पसलहरूको कस्ता छ हालत, अहिलेसम्म सबै बन्दै छ। हाम्रो पनि त्यही हो, अब बिहान खोल्यो अब अहिलेसम्म यस्तै छ। मान्छे आउला कुन बेला आउला भनेर हेरेर बस्नुपर्छ, त्यति मात्र हो। अहिले त व्यापार बिजनेस त तपाईँको डामाडोलै छ, त्योभन्दा त केही छैन। अब खर्च निकाल्ने भने त खर्च भने त के चिया खर्च पनि निस्किँदैन अहिले त व्यापारको बिजनेसको हिसाबले हेर्दाखेरि त।
यहाँ मात्र होइन कि सबै ठाउँमा त्यस्तै हो। उनीहरूलाई त के छ र, उनीहरूलाई आफ्नोलाई लागि गर्न ठिक छ नि। अब त्यही हो, बन्द हडताल उनीहरूलाई गर्न पाए भइहाल्यो, हामीलाई त के छ र। यहाँ आयो, पसल खोल्यो, बस्यो, बस। तिनीहरूले गर्ने के छ र, केही पनि गर्दैन भन्ने मात्रै हो सरकार, केही कामै छैन नि सरकार, होइन र? त्यस्तै हो कि।
अहिले काठमाडौँका मुख्य व्यापारिक केन्द्रमै एकपछि अर्को गर्दै पसल बन्द हुने क्रम बढेको छ। कतै सटरमा ताला छन् त कतै दिनभरि ग्राहक रुँगेर व्यापारी बस्छन्, तर सोचे जस्तो व्यापार भने भएको छैन। यो अवस्थाले व्यापारिक सङ्कट मात्र होइन, गम्भीर आर्थिक चेतावनीले दस्तक दिएको छ। त्यसमाथि व्यवसायीहरू महँगो भाडा, प्रशासनिक झन्झट, घट्दो ग्राहक सङ्ख्या र आर्थिक अस्थिरताले निराश बन्न थालेका छन्।
अहिले त अब जहाँ चाहिँ पनि यस्तै आर्थिक मन्दी हो कि अब के थाहा भएन है, एकदम मन्दी छ अहिले, व्यापार सुस्त छ। पहिलेभन्दा यो 2-4 वर्ष अगाडि त्योभन्दा अगाडि त अब राम्रै थियो, अहिले त एकदमै अब खोइ हामीले त के भयो कसो भयो भने त मैले त ठम्याउनै गाह्रो भएछ। त्यो पहिले पहिले त यस्तो थिएन, अहिले त एकदम मन्दी भयो। अब यो हाम्रो मात्रै होइन, जुनमा पनि यो आर्थिक यो कुन कारोबारमा जम्मैमा त्यस्तै भए जस्तो लाग्छ।
काठमाडौँको मुटु मानिने न्यू रोड इन्द्रचोकदेखि दरबार मार्गसम्मका व्यापारिक केन्द्रहरूमा आजकल चहलपहल हराएको छ। जहाँ पहिले दिनभरि भिडभाड र कारोबार हुन्थ्यो, आजकल त्यही ठाउँ सुनसान देखिन थालेको छ, जसले व्यवसायीहरूको अनुहारमा निराशा देखिन्छ। यसो हुनुमा कोरोना महामारी पनि प्रमुख कारण रह्यो। कोरोनाको प्रभावले थला परेको व्यापार अझै उठ्न सकेको छैन। त्यसमाथि पछिल्लो समय उपभोक्ताको घट्दो क्रय शक्तिका कारणले पनि व्यापार हुन छाडेको व्यापारीहरू बताउँछन्।
पहिलाको स्थिति हेर्नु र अहिलेको अवस्था हेर्नुमा धेरै फरक छ। पहिलाको अवस्था भनेपछि बिहान खोल्ने बित्तिकै हरेक कुरामा हुन्थ्यो। अहिलेको अवस्था भनेको अहिले एकदम नाजुक अवस्था छ। एकदमै अहिले व्यापार व्यवसायमा एकदमै अहिले नाजुक अवस्था छ। अहिले व्यापार भनेको अहिले त्यति खासै केही पनि छैन। अहिले पहिलाको हेरिकन अहिलेको सबै कुरामा महँगी, हरेक कुरामा महँगी, घरपेटीहरू पनि त्यस्तै होइन, सबै कुरा महँगी भएर अहिलेको अवस्था एकदम नाजुक छ। अहिले व्यापार गर्न लास्टै गाह्रो भइसक्यो अहिले त। अहिले तपाईँको खर्च उठाउनु धरि पनि स्टाफ पाल्नु र खाजा खर्च उठाउनु पनि गाह्रो भइसक्यो अहिलेको अवस्था हेर्दाखेरि त। पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर छ। अहिले सबै कुरामा अब सरकारले अब हेर्नु पर्यो होइन, अब कसरी के गर्न सकिन्छ होइन, अब यसलाई ट्याक्स कसरी मुक्त गर्न सकिन्छ, ट्याक्स अलिकति कम गर्नु पर्यो कि हरेक कुरामा अब सबैभन्दा सहुलियत गरिदिनु पर्यो।
भाडा पनि महँगो हुँदै गयो होइन, तपाईँको पहिलाभन्दा धेरै महँगो भयो। फेरि व्यापार पनि घट्दो अवस्था छ। यो हुनु कारणमा तपाईँको के भने एउटा मोटरसाइकलमा आजकल किन्नेहरू सबै मोटरसाइकलमा आउँछ, गाडीमा आउँछ, पार्किङको व्यवस्था छैन यहाँ। हेर्नुहोस्, एकछिन रोक्न साथै व्हिल, एउटा बाटो पनि नाजुक छ हेर्नुहोस् तपाईँको। पानी पर्ने बेलामा त यो बाटो हिँड्नै छोडिसक्यो मान्छेहरू।
केवल रवि र नवीन मात्र होइन, काठमाडौँमै लामो समयदेखि व्यापार गर्दै आएका श्यामकृष्ण श्रेष्ठ पनि पहिलेको तुलनामा अहिले व्यापार ठप्प भएको बताउँछन्। श्यामकृष्ण व्यापारको भविष्यबारे स्पष्ट सोच नभएको र ग्राहकको अभाव र आर्थिक अस्थिरताले गर्दा आफूहरू निराशा भएको बताउँछन्। यसका साथै कच्चा सामानको मूल्य वृद्धि र ग्राहकको क्रय शक्तिले पनि व्यापारमा नराम्रो असर पारेको उनको तर्क छ।
पहिलाको रूपान्तरमा अहिले धेरै नै खस्किँदो छ। अहिले व्यवसायहरू निरुत्साहित भइरहेछन् र पहिलाको जस्तो चाहिँ छैन। अब पहिला भन्दाखेरि पसल खोल्न पाएको छैन, बोनी सोनी हुन्थ्यो, अहिले त बोनी हुन पनि गाह्रो छ। अहिलेको कन्डिसन साह्रै नै गाह्रो छ र त्यही कारणले विदेशी पलायन हुने व्यवसायहरू पनि छन् र बजारबाट हराउने पनि धेरै छन्।
यसरी पहिलेको तुलनामा व्यापार हुन छाडेपछि आर्थिक सङ्कटमा परेका धेरै व्यवसायी कोही विदेश पलायन भए पनि कतिले व्यापार छाडेर अन्य पेसा रोज्नु परेको छ। जे जति बाँकी छन् उनीहरू पनि काठमाडौँमा गर्दै आएको व्यापार अन्य स्थानमा सार्ने वा विदेश पलायन गर्ने सोचमा छन्। केही व्यवसायीहरू भने व्यापारिक जटिलताका कारण व्यापार गर्नु नै अब असम्भव जस्तो रहेको बताउन थालेका छन्।
अहिलेको व्यवस्थाको स्थिति त नाजुकै छ। अब यहाँ बन्द हडतालले गरेर अहिले व्यापार त एकदम मन्दै नै छ। अब कस्टमरहरू सबै पलायन हुन थालिसक्यो, व्यवसाय पनि पलायन हुँदैछन् बिस्तारै। यहाँ नाजुकै अवस्था छ सर। भाँडा पनि महँगो, कस्टमरै छैन, कसरी काम गर्ने? सरकारले अब अप्सन दिन पर्यो, छुट दिन पर्यो, वातावरण बनाइदिन पर्यो व्यवसाय गर्नेहरूलाई। केही छैन आधार, पार्किङ त एउटा छैन सर। पार्किङ नभएर यहाँ बिजनेस घटाएको छ सर। एक नम्बरमा धेरै कुराको समस्या छ काठमाडौँमा अहिले। घर भाडादेखि लिएर तपाईँको अब पार्किङदेखि लिएर कस्टमर नआउने जस्तो भइसक्यो। यो भेडासिङ त सुनसानै भइसक्यो सर। बिस्तार बिस्तार अब सरकारले के नीति ल्याउन पर्यो मेरो विचारमा। यो सेवा शुल्क बढाएको हो, 13% भ्याट, 2% यो के कर बढाएको भएर यो बन्द भएको हो।
अब यिनीहरूले यो हटाउनु खोजिरहेछ, यो घटाउन पर्यो भनेको छ। अब खै सरकारले घटाउँछ घटाउँदैन केही थाहा छैन।
यसरी केही समय यता व्यापार हुन छाडेपछि विदेशी नै व्यापारीको संख्या बढ्दो छ। बजारमा पैसा नहुनु, ब्याङ्कले ऋण नदिनु, काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा कडाई गर्नु लगायत धेरै कारणले काठमाडौँको व्यापार छाडेर जानेको संख्या बढेको छ। पहिलेभन्दा आधाले व्यापार घटेपछि थलिएका व्यापारी अहिले सटर भाडा तिर्न नसक्ने भएपछि व्यापार छाड्नु परेको गुनासो गर्छन्। अहिले विशेष गरी काठमाडौँको प्रमुख फेन्सी पसलहरू व्यापारिक सङ्कटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदै जानु, व्यवसायीहरूको पलायन र घट्दो ग्राहक सङ्ख्याले व्यापारलाई निरन्तरता दिन खोज्नेको मनमा पनि त्रास पैदा गरेको छ। त्यसमाथि चर्को सटर भाडा, प्रशासनिक जटिलता र आर्थिक सङ्कटका कारण फेन्सी बजार अस्तव्यस्त बनेको छ। यही कारणले विगतमा अत्याधिक भिड लाग्ने तथा व्यापारिक गतिविधि उच्च हुने ठाउँहरू आजकल सुनसान बनेका छन्। घट्दो ग्राहक सङ्ख्या, महँगो कच्चा पदार्थ र व्यापारको प्रतिस्पर्धाले धेरै व्यापारीहरू अहिले नमजाले थलिएको धेरैको बुझाइ छ।
पहिलेको भन्दा धेरै आधीभन्दा कम छ, त्यति व्यापार छैन अहिले। एउटा अफ सिजन पनि भयो, एउटा महँगी पनि भयो, अर्को त्यही भएर व्यापार छैन अहिले पहिलेको भए जस्तै। पहिला अब अलि रिजनेबल प्राइस पनि हुन्छ, अब महँगी पनि त्यति छैन, अलि राम्रो थियो पहिला। अहिले त धेरै काटेको छ मान्छेहरू, त्यही भएर त मान्छेहरू पसल छाडेर त बालै महँगो छ, अनि कसरी बस्छ, बस्दैन अहिले। त्यही भएर अनि अहिले मान्छेहरू व्यापार धेरै घटेको छ। यो त महँगी भयो, अर्को चाहिँ नि यो सटर भाडा महँगो भएर मान्छेहरू त्यति बस्दैन। अनि यो त चाहिँ नि मान्छेहरू त्यही त भने सामान पनि पहिलाको जस्तै भने भने जस्तै यो त बजारमा पनि पाउँदैन, पाए पनि त्यही त भने महँगो भएर रिजनेबल प्राइसले पाउँदैन। अनि त्यही भएर मान्छेहरू यो पसल त्यति व्यापार गर्न सक्दैन पहिला जस्तै। कम भए पो मान्छेहरूले व्यापार गर्न सक्छ, अब धेरै धेरै झन् झन् महँगो हुन्छ, अनि के गर्ने त? अनि त्यही भएर मान्छे किन्दैन त्यति। नभए व्यापारै नभएपछि पसल राखेर मात्रै के गर्ने, अनि पसलै छाडेर भएको छ। अनि।
नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशले यो अवस्था आउनुमा निजी क्षेत्रमा विश्वासको वातावरण कमजोर हुँदै जानु, उपभोग क्षमतामा गिरावट, ब्याङ्कहरूको उच्च ब्याजदर, आयात आपूर्तिमा देखिएको असहजता र सरकारी प्रशासनिक जटिलता प्रमुख कारण रहेको बताउँछ। महासंघले व्यापारिक सङ्कट समाधानका लागि सरकारसँग बारम्बार संवाद र सिफारिस गर्दै आएको बताएको छ। काठमाडौँको व्यापारमा देखिएको सङ्कट केवल व्यापारीको मात्र नभई हजारौं कामदारको भविष्यमा पनि सङ्कटको रूपमा देखा परेको छ। तसर्थ अहिलेको सङ्कटको समाधानका लागि सरकार र स्थानीय प्रशासनले पनि सोच्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, कुनै समय ग्राहकको चापले खाजा खाने समेत फुर्सद नपाउने काठमाडौँका व्यापारीहरू आजकल दिनभरि ग्राहक रोकेर बस्न बाध्य छन्। व्यापार हुन छाडेपछि अधिकांश व्यापारी पसल बेचेर विदेश पलायन हुने क्रम बढेको छ अनि कतिले त व्यापार छाडेर अर्को पेसा रोज्नु परेको छ। यही कारणले काठमाडौँमा आजकल जताततै सटर खाली भएका छन्। व्यापारबाट घर खर्च मात्र नभई सटरको भाडा समेत तिर्न नसकेपछि व्यापारीहरू थलिएका छन्। तसर्थ राज्यको तिनै तहको सरकारले यसमा चासो दिन आवश्यक छ। अन्यथा यो अवस्थाले व्यापारिक सङ्कट मात्र होइन, गम्भीर आर्थिक चेतावनी आउने दस्तक दिएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।